लगायतको विषयमा भयो। तर जुन स्थानीय जुन हाम्रो सरकार छ, जनकपुरधाम उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिकाले जुन आफ्नो राजपत्रमा कार्यविधि नै बनाएर कानुनै बनाएर जुन बनिसकेको अवस्था छ त्यसलाई कार्यान्वयनको लागि रुट पर्मिट बनाउनु पर्यो, भाडादार तय गर्नु पर्यो, निर्धारण गर्नु पर्यो र साथसाथै स्ट्यान्ड तोक्ने विषयमा यदि कामै गर्ने हो भने एउटा सानो समिति बनाएर ठाउँ ठाउँमा कुन कुन चोकमा, जस्तो कदम चोकमा होला, भानु चोकमा होला, मानौ यता बिराडी चोकमा होला, त्यो ठाउँमा गएर उहाँहरूको स्ट्यान्ड तोकिदिनु पर्यो र भाडादर कुन चोकदेखि कहाँसम्म जाने त्यो भाडादर पनि तोकिदिनु पर्यो र रुट पर्मिट दिइदिनु पर्यो। त्यति विषयमा चाहिँ स्थानीय सरकारले विशेष गरी जनकपुरधाम उपमहानगरपालिकाले त्यति गरिदियो भने त्यो इन्फोर्स गर्ने कुरा त हामी छँदैछौँ। त्यसको लागि चाहिँ जसको कानुनी क्षेत्राधिकार जुन विषयमा जे भन्छ त्यो चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भयो। त्यसको लागि हामी ट्राफिकले कहाँ के कन्ट्रिब्युसन गर्नुपर्छ हामी तयार छौँ। यदि त्यो गरियो भने बल्ल त्यसलाई यहाँको जुन देखिएको समग्र ट्राफिक व्यवस्थापनको चुनौतीको रूपमा जुन ई रिक्सालाई हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ, समस्या मात्रै भएन त्यसको समाधान पनि हुन्छ। हरेक ठाउँमा जहाँ समस्या त्यो समाधान पक्कै पनि हुन्छ, समाधान गर्न नसकिने विषय पनि होइन। यसको लागि चाहिँ यो यसरी अगाडि बढ्न सकियो भने धेरै सहज हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको लागि विशेष गरी जनकपुरधाम उपमहानगरपालिका आदरणीय मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूले पनि त्यो खालको एउटा ओनरसिप लिएर त्यसलाई इमिडिएट एक्सनमा जाने गरी एउटा समिति बनाउने र कुन कुन चोकमा बढी परेशान छ त्यसलाई चाहिँ क्लियर गर्न सकियो। त्यो बाहेक अन्य जस्तो गान्धी अब छाडा चौपाया व्यवस्थापन, अहिले ट्राफिक व्यवस्थापनको सम्बन्धमा छाडा चौपायाले अलिकति समस्या चुनौती चाहिँ थपेको अवस्था छ जनकपुरमा। अब यसको विषयमा चाहिँ अस्ति मात्रै जुन रामानन्द चोकमा त्यो विगत 5-6 महिनादेखि बारम्बार लागेर एउटा चाहिँ योजनाबद्ध ढङ्गले ट्राफिक प्रहरीले जुन योजना बनाएर इम्प्लिमेन्टेसन यो जनकपुर धामको ट्राफिक व्यवस्थापन, जनकपुरको ट्राफिक व्यवस्थापनलाई कसरी प्रविधि मैत्री बनाउन सकिन्छ, कसरी यहाँको सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबमा यो सहरलाई कसरी सौन्दर्यीकरण वृद्धि गर्न सकिन्छ भन्ने हिसाबमा घनीभूत रूपमा हामीले अध्ययन गरेर सरकारवाला निकायसँग समन्वय गरेर जस्तो यसको लागि यो योजना जुन बनाएको छ जिल्ला ट्राफिकले त्यसको प्रपोजल चाहिँ जनकपुरधाम महानगरपालिकामा पनि दिएको छ, भौतिक पूर्वाधार मन्त्रालयमा पनि दिएको छ र साथसाथै अन्य स्टेक होल्डर जहाँ जहाँ हो त्यो समन्वय भएको थियो। तर बजेट प्राप्त नभइसके पछिल्लो चरणमा सडक डिभिजनले जुन आफ्नो ओनरसिप लिनुभयो, यसको लागि विशेष गरी त्यो सडक डिभिजनले बनाउनुको लागि रामानन्द चोकको जुन नमुना चोक बनाउने जुन हाम्रो अभियान छ यसको लागि चाहिँ समन्वय गर्नको लागि जुन आदरणीय सरोज मिश्र सरले पनि धेरै सपोर्ट गर्नुभएको छ। यसको लागि यो जुन रामानन्द चोकमा बन्यो, अब रामानन्द चोकलाई व्यवस्थित बनाउने मेन कुरा चाहिँ यो बनेको जुन सामान छ त्यसलाई त्यसको सिसिटिभी, त्यसको सुरक्षाको ग्यारेन्टी कसरी गर्ने हो, यसको लागि चाहिँ जस लाइटिङको कुराहरू होला, त्यो विषयमा पनि सम्बन्धित माननीय मन्त्रीज्यूहरूले यो विषयमा चाहिँ अलिकति केही समन्वय गरिदिनु भयो भने राम्रो होला। र रामानन्द चोकको जुन चोकैमा बस काउन्टरहरू छ, जुन अघि पनि कुरा आइसकेको छ, म त्यसमा गइनँ। अन्य ठाउँहरूको प्र्याक्टिस हेर्दाखेरि काउन्टर व्यस्त सहरको व्यस्त चोकैमा काउन्टर राखेर त्यो खालको व्यवस्था भन्दा पनि काउन्टरलाई चाहिँ बस पार्कभित्रै राख्नु सकिने गरी लङ टर्ममा त्यसरी जान सकियो या इमिडिएटमा हामी एक्सनमा जान सक्छौँ, त्यो खालको गर्न सकियो भने उपयुक्त हुन्छ। अनि यसै गरी जुन अब यो हस्पिटल रोडको जुन छ, यो वर्षौँदेखि जनकपुरले भोगिरहेको वर्षौँदेखि जहाँ एम्बुलेन्सहरू पनि जाममा पर्ने अवस्था, जहाँ बिरामी बोकेको सवारी साधन जाममा पर्ने जुन वर्षौँदेखिको जुन समस्या थियो, यसलाई चिर्न जिल्ला ट्राफिक धनुषा अहिले सफल भएको छ। यहाँहरूले कसरी लिनुभएको छ यसको लागि जुन स्टेक होल्डरसँग समन्वयदेखि जनकपुरधाम उपमहानगरपालिकाले पनि सपोर्ट गर्नुभयो र वान वे चाहिँ बनाइयो। अहिले वान वे बनाइसकेपछि फेरि कार्यान्वयनको च्यालेन्जिङ, अब त्यहाँ अहिले वान वे सडक खाली भयो, सवारी साधन मात्रै गइरहेको छ, तर त्यहाँ अब बाटो खाली भइसकेपछि फेरि ठेलागाडा फुटपाथदेखि लिएर त्यो अहिले त यो आइसक्रिम बेच्ने पनि त्यसमा लगाइरहेको छ। अब त्यसलाई हटाउनुको लागि मेयर साहबलाई अर्थात् नगर प्रहरीलाई भनौँ, नगर प्रहरी आउँदैन। अब यसमा नगर प्रहरी नआएपछि हामी ट्राफिकले घोचिरहँदा फेरि कानुनी कुरा पनि हुन्छ भोलि, त्यो इस्युलाई फेस गर्ने। जस्तै यसमा चाहिँ वान वे कार्यान्वयनको लागि जस्तो जिल्ला प्रहरी कार्यालयबाट सपोर्ट प्राप्त भएको छ, जिल्ला प्रहरीबाट प्रहरी आउँछ, हामी ट्राफिक हुन्छौँ, तर नगर प्रहरीको अगुवाई त हुनु पऱ्यो, लिडिङ त हुनु उसले गर्नु पऱ्यो नि त। यो हिसाबमा यसको लागि पनि माननीय मन्त्रीज्यूबाट समन्वय पहल हुनेछ। आदरणीय उपमेयरज्यू यही हुनुहुन्छ। यो लगायतको कुरा र अब यो हाम्रो समग्र धनुषा जिल्लाको जनकपुरको ट्राफिक व्यवस्थापनको चुनौतीको हिसाबमा साना साना कुरा बाहेक जुन हस्पिटल रोडको कुरा भयो, रामानन्द चोक बनिसक्यो, पेठिया बजारलाई पनि हामीले अघि उपमहानगरपालिका इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँ र हामी मिलेर एउटा जुन नगरपालिकाले ठेक्का दिएको छ त्यो ठाउँलाई कडन गरिसकेको अवस्था छ। भनेपछि त्योभन्दा बाहिर चाहिँ राख्नै नदिने सकियो। मात्र एउटा के छ, इच्छा शक्ति आँट र अलिकति सबैको समन्वय गरेर एक्जिक्युसन गर्ने हो, इन्फोर्स गर्ने हो भने पेठिया बजारको समस्या पनि ठुलो समस्या छैन, समाधान गर्न सकिन्छ।
त्योभन्दा बाहेक अन्य मेन मेन समस्या समाधान भइसकेपछि अब ई रिक्सा कुराहरू होला। यसमा चाहिँ अब जनकपुरमा त्यति ट्राफिक व्यवस्थापनको ठुलै समस्या च्यालेन्ज छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ सबैले ओनरसिप लिएर ट्राफिक नियम पालनाको सन्दर्भमा अवेरनेसका कुराहरू अगाडि बढाउँला। त्योभन्दा बाहेक अर्को कुरा अब जस्तो हामी जेनजी आन्दोलनले गर्दाखेरि हामीसँग रिसोर्स रोड फर्निचर छैन, त्यो लगायत अब सिसी क्यामेरा अब विदेशतिर के हुन्छ, सवारी साधन गयो ट्याक्क, त्यसपछि आफू मैले ट्राफिक रुल भाइलेसन गऱ्यो भने ट्याङ्ग घन्टी बज्छ, फाइन पर्छ, अटो सिस्टम हुन्छ, टेक्नोलोजीले गाइड गरिरहेको अवस्था छ। हामी त्यहाँ चाहिँ त्यो छ, हामीसँग त्यो क्षमता छैन भनेर हामी त्यहाँ त्यो लयमा त अगाडि बढ्नु पऱ्यो नि, स्टेप बाई स्टेप जाने होला नि, एकैपटकमा होइन। विदेशको अमेरिकामा कस्तो त्यस्तै हुनुपर्छ भन्ने होइन, त्यसको लागि इनिसिएसन त लिनु पऱ्यो नि, हामी सुरुवात त गर्नु पऱ्यो नि। यसको लागि चाहिँ हामीले के पहल गरिरहेका छौँ? सिसिटिभी जडान गर्ने एउटा सवारी साधन हिट गरेर भाग्यो, सिसिटिभी छैन बाटोमा। अब यो यसको लागि पनि धेरै कुराहरू होला। अब यसमा जस्तो सिसिटिभी ब्रेथलाइजर छैन, राडार गन छैन, लागु पदार्थ सेवन गरेर धेरैले मापसी के अरे ड्राइभिङ गरिरहेको हुन्छ, यसको चेक जाँचको लागि लापसी किटहरू पनि उपलब्ध हुनु पर्यो। यो खालको भयो भने हामीले पक्कै पनि जुन माननीय मन्त्रीज्यूको जुन अपेक्षा छ, यो राजधानीलाई राजधानी जस्तो बनाउने जुन यो त उत्कट चाहना छ, यसलाई परिपूर्ति गर्नको लागि अब विशेष गरी यसमा के निवेदन गर्न चाहन्छु भने हामी सबैको चाहना उद्देश्य एउटै छ, जनकपुरलाई राजधानी जस्तो बनाउनु। स्थानीय सरकारको पनि त्यही हो, प्रदेश सरकारको पनि त्यही हो, आम जनताको पनि चासो त्यही हो र आम हामी स्टेक होल्डर सुरक्षा निकाय लगायतको ब्युरोक्रेट्सहरूको पनि सबैको चाहना त्यही छ भने यसमा सबै मिलेर जस्तो जनकपुर धामको महानगरपालिकासँग गाडी छैन भने गाडी कताबाट म्यानेज गरिदिने हो, अन्य खालको के समस्या छ अब त्यसलाई चाहिँ समाधान गर्न कसरी सकिन्छ त्यो त समन्वय गरेर जान सकियो भने अवश्य पनि यो ठुलो कुरै छैन मलाई लाग्छ चाहिँ। जहाँ समस्या त्यहाँ समाधान पक्कै हुन्छ। यदि हामीले चाहने हो, मिटिङ मात्रै गर्ने हो भने छुट्टै होला, होइन भने यसलाई एक्जिक्युसन गर्ने हो र केही चेन्ज गर्ने हो, सुरुवात गर्ने हो भने आजदेखि नै केही निर्णय गरेर यसलाई एक्जिक्युसनमा जानुपर्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यति भन्दै बाँकी अन्य कुरा के आयो।